प्रदेश 1 को राजधानी विराटनगरबाट करिब 50 किलोमिटरको दूरीमा रहेको कोशी टप्पु बन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ। आरक्षले पर्यटन बढाउनका लागि अघि सारेको कार्यक्रम लगायत परापूर्वकालदेखि रहेका दृश्य अवलोकन गर्ने पर्यटकको अहिले यहाँ घुइँचो लागेको हो।
झापा पाथेबारा इङ्ग्लिस बोर्डिङ स्कुलबाट विद्यार्थी भाइ बहिनीहरूलाई डुलाउन ल्याएको। अर्ना हात्ती हेर्न आएको, तर अर्ना देख्न पाइएन आज। हात्तीका बच्चा छावाहरू देख्न पाइयो, रमाइलो भयो बच्चाहरूलाई।
बिदाको मौका पारेर यहाँ कोशी टप्पु बन्यजन्तु आरक्ष यसो घुमफिरका लागि आएको। अब प्राकृतिक हिसाबले हेर्नुपर्दा राम्रै छ। अब यता यो साइडमा तपाईँ देख्न सक्नुहुन्छ दुई चारवटा हात्तीहरू, अलिक माथितिर जानु भने अर्नाहरू, त्यस्तो निकै कुरोहरू यहाँ मैले नदेखेको कुराहरू आज देख्ने मौका पाएँ।
कोशी टप्पु बन्यजन्तु आरक्ष सुनसरी जिल्लाको सप्तकोशी नदीको किनारमा रहेको छ। कुल 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो आरक्ष सुनसरी, सप्तरी र उदयपुर गरेर तीनवटा जिल्लामा छुन्छ। चतराबाट 30 किलोमिटर दक्षिणमा पर्ने यो कोशी टप्पुसम्म सप्तकोशीमा नौका विहारको आनन्द समेत लिन सकिन्छ। त्यसकारणले पनि शैक्षिक अध्ययन अनुसन्धानका लागि पनि देशभित्रैबाट पनि धेरै मानिसहरू पनि त्यहाँ अहिले पुगेका छन्।
आएको हौँ। अनि हामी यहाँ धेरै सोच लिएर आएको थियो, तर अलिअलि त पुरा भयो, तर अरू खासै भएन, किनभने यहाँ अलि व्यवस्थित देखिएन। किनभने हामीले टिकट त काट्यो होइन, तर यहाँ यसो गार्डहरूको व्यवस्था छैन। अब हामीले कहाँ जानुपर्ने, के जानुपर्ने, हामी बाहिरबाट आएको हौँ, हामीलाई थाहा हुँदैन यहाँको जनावरहरू कहाँ कहाँ पाउँछ, कुन एरियामा कतिखेर कति बजेतिर हुन्छ, त्यो हामीलाई थाहा भएन।
गाउँपालिका 2 स्थित पाथेबारा बोर्डिङमा पढाउने टिचर। यहाँ चाहिँ हामी स्कुलबाट विद्यार्थीहरूलाई घुमाउन लिएर आएको। ठाउँ रमाइलो रहेछ, केटाकेटीहरू इन्जोयफुल मानिरहेछन्।
तथ्याङ्क अनुसार कोशी टप्पुमा 489 प्रजातिका चराहरू छन्। 219को संख्यामा दुर्लभ अर्ना, करिब 12वटा दुर्लभ डल्फिन छन्। हरिण, रतुवा, नीलगाई, बँदेल, बाँदर, अजिङ्गर, गोही सहित 20 भन्दा बढी प्रजातिका जनावरहरू पनि यहाँ पाइन्छ। विश्वमै दुर्लभ मानिएको काँडे भ्याकुर पनि कोशी टप्पुको आकर्षण हो। कार्तिकदेखि फागुनसम्म अर्ना र चराको दृश्य अवलोकनका लागि बढी उपयुक्त बेला समेत पर्दछ। यो अवधिमा चराहरूको भिडले कोशी टप्पुको रौनक नै अर्को हुन्छ। अझ हात्ती चढेर आरक्षण र नजिकैका गाउँ घुम्दाको मजै बेग्लै हुन्छ। सप्तरीबाट सहकर्मी सौरभ यादवको रिपोर्ट।